नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री दाहालद्वारा भजन शिरोमणि आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर राष्ट्रिय सम्मान प्रकट। आचार्यको पशुपति आर्य घाटमा अन्त्येष्टि गरिँदै।
नेकपा माओवादी केन्द्रद्वारा राष्ट्रिय सभा अध्यक्षमा दावी प्रस्तुत। कांग्रेस महासमिति बैठकमा गठबन्धनबारे भएको बहसबारे समेत चासो।
लघुवित्त पीडितहरू संसद भवन छिरेपछि सिंहदरबार क्षेत्रमा कडाई, फुटपाथमा हिँड्न पनि निषेध, सुरक्षा सतर्कता उच्च।
42औं राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका 8 पालिकामा सार्वजनिक बिदा।
र त्रिकोणात्मक टी20 क्रिकेटमा नामिबियाद्वारा नेपाल सामु 207 रनको लक्ष्य प्रस्तुत, नेपाल जवाफी ब्याटिङमा।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट गरेका छन्। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट गर्दै आचार्यप्रति श्रद्धाञ्जली अर्पण गरे। स्वर्गीय आचार्यलाई श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री सुदन किराँती, विभिन्न दलका नेता, शुभचिन्तक, गीत संगीत क्षेत्रका व्यक्तित्व तथा कलाकार, सर्वसाधारण लगायत नाट्य प्रज्ञा प्रतिष्ठानमा पुगेका थिए। स्वर्गीय आचार्यलाई श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्डले गीत संगीतका माध्यमबाट आचार्यले पुर्याएको योगदान अमर रहने बताए। उनले भक्तराज आचार्यको योगदानलाई राज्यले उच्च सम्मान गर्ने धारणा राखे।
का रूपमा चर्चित र स्थापित वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। शोकको यो घडीमा सबभन्दा पहिला त म भजन शिरोमणिको रूपमा स्थापित भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि।
भजन शिरोमणि उपाधि पाएका आचार्यको सोमबार 82 वर्षको उमेरमा उपचारका क्रममा ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा निधन भएको थियो। आचार्यले मुटु जलिरहेछ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको लगायत करिब 400 गीतमा आवाज तथा सङ्गीत दिएका छन्। गायक आचार्यका दुई छोरा सत्यराज र स्वरूपराज पनि गीत सङ्गीत क्षेत्रमै क्रियाशील छन्।
नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अधिकांश सदस्यहरूले राष्ट्रिय सभाको अध्यक्ष पद माओवादीले पाउनुपर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकमा राष्ट्रिय सभाको अध्यक्ष पद माओवादीले पाउनुपर्ने र यसका लागि पार्टी अध्यक्षले गठबन्धनमा अडान राख्नुपर्नेमा सदस्यहरूले जोड दिएका छन्। माओवादी प्रवक्ता अग्नि सापकोटाले बैठकमा अधिकांश स्थायी कमिटी सदस्यहरूले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीबाट हुनुपर्नेमा जोड दिएको र यस विषयमा बुधबारको बैठकले आवश्यक निर्णय गर्ने जानकारी दिए। बैठकमा कंग्रेस महासमिति बैठकमा गठबन्धनका बारेमा उठेका विषयमा पनि सदस्यहरूले चासो राखेको उनको भनाइ छ। बुधबारको बैठकमा अध्यक्ष प्रचण्डले धारणा राख्ने र आवश्यक निर्णय गरेर बैठक समापन हुने उनले बताए।
बैठकको बारेमा त्यहाँ चलेका चर्चाहरू, त्यहाँ भएका चाहिँ छलफलहरू, त्यसले पारित गरेका विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ। अध्यक्षले आज खासै आफ्नो कुरा राख्नु भएको छैन, सम्भवतः भोलि उहाँले राख्नुहुन्छ समग्र विषयमा।
स्थायी कमिटीमा नेताहरूको कार्यविभाजन, पार्टीको अभियानको समीक्षा र आगामी अभियानका बारेमा निरन्तर छलफल भएको प्रवक्ता सापकोटाले जानकारी दिए।
प्रहरीले सिंहदरबार आसपास फुटपाथमा हिँड्न पनि निषेध लगाएको छ। लघुवित्तका ऋणीहरूको समूह सोमबार नयाँ बानेश्वर स्थित संसद भवन प्रवेश गरेपछि सिंहदरबार वरपरका फुटपाथमा पनि कडाई गरिएको हो। सिंहदरबार आसपास अहिले फुटपाथमा डोरी टाँगेर निषेधित क्षेत्र लेखिएको छ। नयाँ बानेश्वर स्थित संसद भवन आसपास हिँड्न रोक त लगाइएको छैन, तर समूहमा हिँड्न भने प्रहरीले दिएको छैन।
पर्खाल नजिकबाट हिँड्न पनि सुरक्षाकर्मीले रोक लगाएका छन्। लघुवित्तका ऋणीको टोली संसद भवनमा प्रवेश गरेपछि गृह मन्त्रालयले भवनको बाहिरी सुरक्षामा खटिने प्रहरी निरीक्षकसहित 32 जनाको जिम्मेवारी खोसेको थियो। उनीहरूलाई हटाएर सोमबारै नयाँ टोली पठाइएको थियो। लगत्तै मन्त्रालयमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूको आकस्मिक बैठक बोलाएका थिए।
देशैभरका मगर समुदायले आज 42औं राष्ट्रिय मगर एकता दिवस विविध कार्यक्रम गरी मनाउँदैछन्। मगर समुदायको बाहुल्यता रहेको नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका विभिन्न स्थानमा पनि सांस्कृतिक झाँकी प्रदर्शन लगायत कार्यक्रम हुँदैछन्। नेपाल मगर संघ जिल्ला कार्य समिति तथा अन्य समूहले पालिका स्तरीय कार्यक्रमको आयोजना गरेको छ। मगर स्थापना दिवसका अवसरमा सबै जिल्लाको जिल्ला मगर संघ, नगर र गाउँपालिका स्तरीय मगर संघसँगै विदेशमा रहेका मगर संघ आबद्ध संघ संस्थाले स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। विभिन्न कारणले लोपोन्मुख रूपमा रहेको मगर समुदायमा प्रचलित सालैजो, झ्याउरे, कौडा लगायतका लोक संस्कृतिको जगेर्ना गर्न नयाँ पुस्तालाई मगर भाषा तथा सांस्कृतिक ऐतिहासिक पक्ष, रीतिरिवाज, रहन सहनबारे जानकारी दिलाउन दिवस मनाउन थालिएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर समुदायको जनसङ्ख्या 20,13,498 रहेको छ। यो कुल जनसङ्ख्याको 6.9% हुन आउँछ। नवलपरासीमा 8वटै पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। मगर जातिको अधिकार र अस्तित्वको रक्षाका लागि एकजुट भएर लागेको सम्झना एवं नेपाल मगर संघ स्थापनाका अवसरमा प्रत्येक वर्ष फागुन 15 गते यो दिवस मनाइँदै आएको छ।
चितवनमा हुन लागेको भरतपुर भ्रमण वर्ष 2024 को तयारी अन्तिम चरणमा पुगेको छ। भरतपुर महानगरपालिकाले चितवनमा पत्रकार सम्मेलन गर्दै फागुन 18 गतेबाट सुरु हुन लागेको भरतपुर भ्रमण वर्ष 2024 तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। उक्त भ्रमण वर्षको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा करिब 50,000 सर्वसाधारणको सहभागिता रहनेछ। उद्घाटन कार्यक्रममा 29वटा वडाबाट वडा अध्यक्षहरूको नेतृत्वमा विद्यालय, धार्मिक तथा जनजाति विभिन्न सङ्घ तथा संस्थाका नागरिक समाज, जनजातिको झाँकी सहितको सहभागिता हुने महानगरले जनाएको छ। भरतपुर भ्रमण वर्षमा महानगरका पर्यटकीय गन्तव्यहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने, पर्यटकहरूको संख्या र बसाई अवधि वृद्धि गर्ने तथा दिगो पर्यटन विकासबाट आर्थिक समृद्धि प्राप्त गर्ने उद्देश्य रहेको छ।
गन्तव्यहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्ने, पर्यटकहरूको सङ्ख्या र बसाई अभिवृद्धि अवधि वृद्धि गर्ने तथा दिगो पर्यटन विकासबाट आर्थिक समृद्धि प्राप्त गर्ने उद्देश्यले आयोजना गर्न लागि भ्रमण वर्षले यस आसपासमा रहेका क्षेत्रहरूको आर्थिक तथा पर्यटन क्षेत्रलाई टेवा दिने अपेक्षा गरिएको छ।
भरतपुर भ्रमण वर्षमा विभिन्न निजी तथा सङ्घ संस्थाहरूको अगुवाईमा वर्षभरि 51वटा कार्यक्रमहरू सञ्चालन हुने दाहालले बताइन्। भ्रमण वर्षमा करिब 2 लाख बाह्य पर्यटक तथा 5 लाख आन्तरिक पर्यटकहरूले भरतपुरका पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्ने अनुमान रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विपक्षी दलहरू विवादित मन्त्रीहरूलाई बर्खास्त गर्न माग गर्दै दिनहुँ संसदमा हंगामा मचाइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ मागिरहेका छन्, तर प्रचण्ड न जवाफ दिन सकिरहेका छन् न त मन्त्री बर्खास्त गर्न नै। सबै मन्त्रीहरू हटाउने इच्छा राखेका उनले दागी मन्त्रीहरूलाई समेत हटाउन सकिरहेका छैनन्। सत्ता साझेदार दलहरूबाटै असहयोग भएपछि निरीह बनेका उनी थप अप्ठ्यारोमा फँसेका छन्।
नैतिकताको प्रश्न उठाउँदै प्रतिपक्षी दल नेकपा एमाले दिनहुँ मन्त्रीहरूलाई बर्खास्त गर्न माग गरिरहेको छ। तीन मन्त्री जसको नामै किटेर गत फागुन 6 गतेदेखि निरन्तर राजीनामा माग्दै संसदमा हंगामा मचाइरहेको छ। तर न मन्त्रीहरूले नैतिकता देखाएका छन् न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै बर्खास्त गर्ने हिम्मत राख्छन्। कतिसम्म भने विवादित मन्त्रीहरू राजीनामा गर्न त परको कुरा, यो विषयमा प्रश्न मात्रै गर्दा पनि हातै छोडौँला झैँ गरेर पत्रकारसँग यसरी झोक्किन्छन्।
कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुरी गर्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन, दोषीदेखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ?
तपाईँले सिकाउनुपर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँको पत्रकार तपाईँ?
स्वास्थ्य मन्त्री मोहन बस्नेत टेरामक्स प्रकरणमा भ्रष्टाचार गरेको अभियोग खेप्दै आएका छन्। यही विषयमा उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर बयान समेत दिएका छन्। भ्रष्टाचारको अभियोग लागेको व्यक्ति मन्त्री पदमा बस्न नमिल्ने भन्दै विपक्षी दल एमाले निरन्तर राजीनामा माग्दै आएको छ। त्यसो त स्वास्थ्य मन्त्री बस्नेत स्वास्थ्य उपकरण खरिदमा पनि उसै गरी चलखेल गर्दै आएका छन्। बिचौलिया मार्फत निश्चित ठेकेदारलाई ठेक्का दिएर कमिसनको खेल चलाइरहेका उनी राजीनामाको नाम समेत सुन्न चाहँदैनन्। उनी मात्रै होइन, बालकुमारी घटनाका मुख्य दोषी यातायात मन्त्री प्रकाश ज्वाला पनि नैतिकतालाई बागमतीमा बगाएर कुर्सीमा बसिरहेका छन्। बालकुमारी घटनाका अर्का दोषी श्रम मन्त्री शरद सिंह भण्डारी पनि लाज पचाएर मन्त्रीको कुर्सीमा आसीन छन्। उनी पनि राजीनामाको शब्दसम्म सुन्न चाहँदैनन्।
मैले अहिले कुरो उठाउने त मैले कहीँ देखाएको छैन, कुनै पनि अखबारले कहिले पनि मेरो नामबाट त कहीँ जोडिएको छैन।
विपक्षीहरूले राजीनामा मागिरहेको छ, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, हुनुपर्छ
म भन्दैछु त्यहाँ, अब तपाईँलाई लाग्यो होला सिन्त्यार, तपाईँको तपाईँ गर्नुहोस् त्यहाँ। त मलाई अहिलेसम्म न अब यत्रो आयोग भएको छ, त्यो आयोगले त केही न केही दिनुपर्ने हो नि त्यसो त। तपाईँलाई इच्छा लाग्यो होला शरद सिंह पर्नुपर्छ भन्ने कुरो त तपाईँ इच्छा कुरा हो कि त्यसै त।
होइन, विपक्षीले आवाज उठाइरहेको।
मैले भन्न खोजेको के भने यही विषयमा आयोग गठन भएर आयोगले प्रतिवेदन दिएपछि त्यो जसले जसले दोषी भनेको त आयोगले चाहिँ गरिसकेको थियो भनेपछि त यसो मेरो विषय कहाँबाट आयो?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यी विवादित मन्त्रीहरूलाई मात्रै होइन, सबै मन्त्रीलाई फेर्न चाहिरहेका छन्। तर कांग्रेस, एकीकृत समाजवादी, जसपा, जनमत सहित सात दलको बैशाखी चढेर प्रधानमन्त्री भएका उनलाई सत्ता साझेदार दलहरूले नै साथ दिइरहेका छैनन्। उनले गएको मङ्सिर महिनादेखि मन्त्री फेर्न पटक पटक कसरत गरेका थिए, तर कांग्रेस सभापति शेरबहादुर देउबा बाधक बनिदिँदा मन्त्री फेर्न सकिरहेका छैनन्। राष्ट्रिय सभाको निर्वाचन र कांग्रेस महासमिति बैठकलाई बहाना बनाएका देउबा राष्ट्रिय सभाको अध्यक्ष चयनसम्म मन्त्री हेरफेर नगर्ने पक्षमा छन्। यही कारण विपक्षी चर्को स्वरमा कराउँदै गर्दा प्रचण्ड निरीह प्रधानमन्त्री बनेर बसेका छन्।
यी सबै विषयहरूमा लगातार रूपमा सांसदहरूले कुरा उठाइराखेका छन्। प्रतिपक्षले पूर्ण रूपमा यो विषयलाई मुद्दाको रूपमा उठाइराखेको छ, तर सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने त्यो अवस्थामा छ। भनेपछि यस्तो अवस्थामा सांसदहरूले बोलेको बोलेकै गर्ने, सरकार नसुनेको नसुनेकै गर्नुभन्दा त यस्तो संसद चलाउनुभन्दा नचलाउनु उपयुक्त हुन्छ भनेर हामीले त भनेको छौँ।
विपक्षी दलहरूले विवादित मन्त्री हटाउन चेतावनी दिए पनि प्रधानमन्त्री उनीहरूको माग सुने नसुने झैँ गरेर टालिरहेका छन्। संसदमा गएर सामान्य जवाफ दिने हिम्मत समेत गरिरहेका छैनन्। सबै मन्त्री फेर्ने चाहना राखेका उनले विवादित मन्त्रीलाई समेत बर्खास्त गर्न सकेका छैनन्। तर उनी फागुन महिनाभित्रमै सकेसम्म सबै मन्त्री फेर्ने गरी भित्रभित्रै तयारी भने गरिरहेका छन्। तर उनको तयारीमा फेरि पनि शेरबहादुर देउबा, माधव नेपाल र उपेन्द्र यादव बाधक बन्ने खतरा छ, किनकि उनीहरू सबै मन्त्री फेर्ने पक्षमा छैनन्।
सरकारले पीडितलाई आश्वासन मात्रै दिने, न्याय नदिने गर्दा लघुवित्त पीडितको धैर्यताको बाँध फुटेको छ, जसको परिणाम संसद भवन परिसरमा देखियो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बैठक चलिरहँदा लघुवित्त पीडितहरू प्रवेश गरेर चर्को नाराबाजी मात्रै गरेनन्। आफूहरूलाई कि त सरकारले गोली हानेर मारोस् कि त आफूहरूको माग पूरा गरोस् भन्दै संसद भवन परिसरमै लम्पसार परे।
नागरिकले आफूले अन्याय पर्यो भने केसम्म गर्न पछि पर्दैनन् भन्ने कुरा सोमबार लघुवित्त पीडितहरूले संसद भवनभित्रै प्रवेश गरेर गरेको विद्रोहले जनाउँछ। 23 दिन पैदल यात्रा गर्दै काठमाडौँ आएका उनीहरूले लगातार आन्दोलन गरिरहेको छ, तर सरकारले उनीहरूको आवाज सुनेको छैन। सोमबार वार्ता गर्ने आश्वासन पाएका उनीहरू वार्ता नगरी उल्टो उनीहरू बसेको ठाउँ सिफलबाटै लखेटिएपछि उनीहरू संसद भवन छिरेर नाराबाजी गरे। मिटर ब्याज पीडितहरू यति बेला संसद भवन प्रवेश गरेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो निकै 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 संवेदनशील क्षेत्र संसद भवनभित्र प्रवेश गरेको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ मिटर ब्याज पीडितहरू निकै आक्रोशित मुद्रामा यति बेला संसद भवन प्रवेश गरेको छ। आफ्नो माग सम्बोधन गर्न माग गर्दै यति बेला संसद पीडितहरू
हामी घाइते भएको, हामीलाई केहीको डर छैन, हामीलाई खुकुरीले काट्दा दुख्दैन, तर हाम्रो सुन्दै नसुन्ने हामीले जिताएर पठाएको सरकार हो।
सरकारले वार्ता गर्ने भने त वार्ता गरेन तपाईँहरूसँग।
हामीसँग वार्ता गरेको खोइ वार्ता, हामीलाई झुटा आश्वासन देखाउने तपाईँहरू दिदीबहिनी पनि नि यो आमाले लडेको आन्दोलन हो, ठेक्ने कोसिस नगर्नु। तपाईँहरू मिठो जागिर खाएर।
काठमाडौँ आएर आन्दोलन गरेको मात्र एक साता लामो समय भइसक्यो, तर सरकारले उनीहरूसँग सामान्य कुराकानी समेत गरेको छैन। आफूहरूको आवाज सरकारले नसुनेको भन्दै निकै आक्रोशित देखिएका उनीहरू संसद भवन छिरे। आफूहरू गोली खान तयार रहेको तर माग पुरा नभएसम्म काठमाडौँ नछाड्ने उद्घोष गरेका छन्।
जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी यही बस्ने, हामीलाई कसैले जबरजस्ती नगर्नु। हाम्रो बालबच्चा 3 महिनाको नानी छोडेर आएको छौँ हामीले। हामी न्याय पाउँदैनौँ। हिजो गएर जङ्गलमा सरकार प्रचण्डजी जङ्गलमा हुँदाखेरि हामीले केही देशको नयाँ नीति ल्याउनुहुन्छ कि भनेर हामीले उहाँलाई यहाँसम्म ल्याउन हामी सफल भयौँ। आज गएर हामी रोएर हिँड्दाखेरि उहाँलाई बुझ्नु भएको छ।
नहुने हामीलाई त्यहाँबाट अब ऊ आउनु लाग्यो, हाम्रो त्यो के अरे शिवरात्रि चल्न लाग्यो, त्यहाँबाट उठ्नुपर्छ भनेर हामीलाई भनिराखेको छ त्यहाँको जनताले, यहाँ काठमाडौँ बस्ताले सुन्दैले। त्यही भएर हामी उठ्ने, हामीलाई मार्न तयार छ, हामी मर्न तयार छ। हाम्रो सरकारले सुनाइ गर्ने कि लघुवित्त पीडित हो हामी सबै, लघुवित्त पीडित हो सर।
लघुवित्त पीडितहरू हो सबै। संसदमा पनि मिटर ब्याजी र लघुवित्तहरूलाई सरकारले न्याय नदिएको भन्दै चर्को आवाज उठिरहेको छ। यता सरकारले भने उनीहरूको मागप्रति गम्भीर भएको भन्दै आश्वासन मात्रै दिन्छ, तर समस्या कहिलेसम्म समाधान हुन्छ र उनीहरूले न्याय पाउँछ भन्ने स्पष्ट जवाफ भने दिन सक्दैनन्।
अवश्य पनि महिलाहरू चाहिँ आउनु भएको थियो। महिलाहरूलाई चाहिँ पुलिस प्रशासनले पनि त्यहाँ चाहिँ अलिकति बढी बल प्रयोग गर्नु, बढी संवेदनशील हुनैपर्छ। त्यस हिसाबले त्यस्तो छिद्रमा चाहिँ उहाँहरू प्रवेश गर्नुभयो। अब यसको हामीलाई संसदभित्र बाहिर यसको चाहिँ प्रशस्त ध्यानाकर्षण भएको छ र त्यसलाई समाधान गर्ने विकल्पहरू चाहिँ के हुन् र सरकार कसरी प्रस्तुत हुँदैछ भन्ने कुरामा हामीले चाहिँ निरन्तर रूपमा आफ्ना कुरा गरिराखेका छौँ। पीडितहरूलाई संरक्षण गर्ने सवालमा कार्यदल नै बनाएर चाहिँ सरकारले चाहिँ कुराकानी पनि गरिराखेका छ।
मिटर ब्याज पीडित, लघुवित्त पीडित, दुधको भुक्तानी नपाउने पीडित किसान सबै आन्दोलित हुँदा सरकार केवल रमिते मात्रै बनेको छ। प्रतिपक्षी दलका सांसदहरूले मात्रै होइन, सत्ता पक्ष दलका सांसदहरूले समेत पटक पटक आवाज उठाउँदा र पीडितहरू संसद भवनभित्रै प्रवेश गरेर विरोध गर्दा समेत सरकार मूक दर्शक बनेर बसिरहेको छ। पीडितहरूलाई यसै गरी नजरअन्दाज गर्ने हो भने अवस्था थप विकराल बन्ने देखिन्छ। संसद भवन जस्तो संवेदनशील ठाउँ, त्यसमा पनि प्रवेश पास बिना जान नपाइने नियम छ। तर पीडितहरू हुल बाँधेर प्रवेश गर्दा सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ भने भविष्यमा अन्य संवेदनशील स्थानमा पनि यस्तै दृश्य देखिने त होइन भन्ने आशंका पनि उत्तिकै उब्जिएको छ।
जतिपटक टुटे पनि फुटे पनि मधेस केन्द्रित दल र यिनका नेताले आन्दोलनको घोषणा गर्न छाडेका छैनन्। जतिपटक आन्दोलन गरे पनि मधेसका जनताले सधैँ सडकमा आएर उनीहरूलाई साथ दिएकै छन्, चुनाव जिताएकै छन्, सरकारमा पुर्याएकै छन्। तर मधेसका जनताको जीवनस्तर भने जहीँको तहीँ छ। यही अवस्थामा फेरि मधेस केन्द्रित दलहरू आन्दोलन गर्ने तयारीमा छन्।
सिद्धान्त, आस्था र विचारका कारण होइन, व्यक्तिगत स्वार्थ, सत्ता र अवसरका कारण पटक पटक विभाजित भएको मधेस केन्द्रित दल फेरि एकपटक टुक्रिएको छ। केन्द्रीय समिति विस्तारलाई लिएर महन्त ठाकुरसँग टाढिएका लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले सोमबार पार्टी परित्याग गर्दै नयाँ अभियान र आन्दोलनको घोषणा गरेका छन्। मधेस आन्दोलनबाट उदाएका मधेस केन्द्रित दलको शक्ति मधेसमै कमजोर भइरहेका बेला गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका महतोले बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा आन्दोलनको घोषणा गरेका हुन्।
देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्य सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धाराशायी गराएपछि मात्र स्वदेशीय सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्यको निर्माण सम्भव छ।
महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण गरेर राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न नसकेको तर्क गरेका छन्। अहिले अभियानको मात्रै घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको स्पष्ट पारेका छन्।
अबको आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माथि उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठेर हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ।
यता महत्त्वभन्दा अगाडि नै हालै मात्र मधेस प्रदेश सरकारबाट बाहिरिएको सीके राउत नेतृत्वको जनमत पार्टीले सडक आन्दोलन गर्ने घोषणा गरिसकेको छ। केन्द्रमा सत्ता साझेदार गरेको जनमतले शासकीय स्वरूपमा परिवर्तनको माग गर्दै गणतन्त्र दिवसका दिनबाट आन्दोलन थाल्ने तयारी गरेको हो। देश विकास आन्दोलन समन्वय समिति नै गठन गरेर आन्दोलनमा जुट्ने तयारी गरेको जनमत पार्टीले 9 बुँदे माग अघि सारेको छ, जसमा शासकीय स्वरूप परिवर्तनदेखि आन्दोलनकारीको नेतृत्वमा अन्तरिम सरकार गठन गरिनुपर्ने सम्म छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, निर्वाचन अधिकृत, महालेखा परीक्षक, न्यायाधिवक्ता र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको व्यवस्था हुनुपर्ने जनमतको माग छ।
के हो त नौलो गणतन्त्र भन्ने कुरा पनि प्रश्न पार्दैछौँ र यसलाई जनताको माझमा कसरी पुर्याउने भनेपछि यही प्रक्रियाबाट पुर्याउने हो र यो देशमा अन्तिम अस्त्र नै यही नै हुन्छ र यसको विश्लेषण विश्लेषकहरूले पनि गरिरहेछ, छलफल भइरहेछ। अब यो नौलो गणतन्त्रमा यो व्यवस्थाहरू गरेर र देशलाई समृद्धितर्फ लानुपर्ने अवस्था देखियो। बाद बाँकीहरूले काम गर्न छोड्यो भन्ने कुराहरू सबैले आजकल विश्लेषण गर्न थाल्नुभयो।
शासकीय स्वरूप र व्यवस्थामै परिवर्तन खोज्दै आन्दोलन गरिरहेको जनमत पार्टी प्रदेश सरकारमा रहे पनि संघीय सरकारबाट भने बाहिरिएको छैन। मधेसमा भएका पटक पटकका आन्दोलनबाट मधेसका नेता त उक्से होलान्, तर मधेसका जनता उक्सिन सकेका छैनन्। मधेसी जनतालाई आन्दोलन र निर्वाचनको कच्चा पदार्थ मात्रै ठान्ने रोगका कारण गत निर्वाचनमा मधेसभित्रै खुम्चिन बाध्य मधेस केन्द्रित दल र नेताको आन्दोलनलाई भविष्यमा जनताले के कति साथ दिन्छन् त्यो भने हेर्न बाँकी छ।
संघीय सरकार मात्र होइन, प्रदेश र स्थानीय सरकारमा पनि बजेट खर्च नसक्ने प्रवृत्ति मौलाएको छ। तिनै तहका सरकारले आर्थिक वर्ष सुरु भएको 7 महिना पुगिसक्दा पनि पुँजीगत खर्चको अवस्था दयनीय छ। त्यसमा पनि जनताको नजिकमा रहने स्थानीय सरकारले चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत विकास निर्माण र पुँजीगत खर्चमा एकदमै सुस्त देखिएका छन्।
सबैभन्दा ठूलो आकारको 24 अर्बभन्दा बढीको बजेट ल्याएको काठमाडौँ महानगरले खर्च गर्नमा निकै कन्जुस्याई गरिरहेको छ। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा समेत काठमाडौँ महानगरले जम्मा 20.57% मात्र खर्च गरेको छ। कुल 43वटा क्षेत्रलाई लक्षित गरेर बजेट छुट्याएको महानगरले जम्मा 4 अर्बभन्दा बढी मात्र खर्च गर्न सकेको हो। स्थानीय तह भनेको जनताको नजिक भएर काम गर्ने सरकार हो। स्थानीय सरकारबाट जनताले साँच्चै नै विकासको अनुभूति गर्न पाउनुपर्ने हो, तर स्थानीय सरकारमा खर्च गर्ने क्षमता नै देखिँदैन, केवल विभिन्न बहाना मात्रै बनाइन्छ।
निर्माण व्यवसायबाट चाहिँ हामीले तोकेको मापदण्ड अनुसार, तोकेको सूचक अनुसारको बिड नपर्ने भएको कारणले दोहोरिने तेहोरिने त्यस्तो समस्या छ एकातिर भने, अर्कोतिर हाम्रो आफ्नै जनशक्तिको कारण अब विभिन्न साना साना योजनाहरूमा पनि बजेट विनियोजन गरेको कारणले त्यो समयमा चाहिँ हामी लागत अनुमान तयार गर्न नसकेको अवस्था पनि थियो।
काठमाडौँ महानगरको बैंक खातामा 9 अर्ब हाराहारीमा बजेट थन्किएर बसेको छ, तर महानगर भने आवश्यक परेका ठाउँमा बजेट खर्च गर्नुको सट्टा सडकका भित्ता पोतेर प्रचारबाजीमा लागि परेको छ। पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधि काम गर्न भन्दा पनि प्रचारबाजी र स्टन्टबाजीतर्फ नै बढी केन्द्रित हुने गरेका छन्। विज्ञहरूका अनुसार एक त बजेट नै ढिला ल्याउने, त्यसमा पनि कुन कुन क्षेत्रमा बजेट खर्च गर्ने भनेर योजना नै नबनाई बजेट विनियोजन गर्नाले स्थानीय तहको खर्च नै हुन सक्दैन। कार्यकारी अधिकार भएको स्थानीय तह प्रमुख नै वडा अध्यक्षको जिम्मा लगाएर हात बाँधेर बस्ने प्रवृत्तिले पनि खर्च नभएको विज्ञहरूको बुझाइ छ।
परियोजना गौण भए जनताको आवश्यकता के हो त्यो पालिकामा, नगरपालिका होस्, महानगरपालिका होस्, गाउँपालिका होस् या सिम्पल नगरपालिका होस्, त्यो पालिकाको विकासको आवश्यकता के हो र परियोजना कुन कुन परियोजना सम्भाव्य छन् भन्ने एका नराखेर बाँडीचुँडी वडा वडालाई वडा अध्यक्षलाई बाँड्ने प्रवृत्तिको कारणले पनि स्थानीय तहले काम गरिराखेको अवस्था छैन।
यसैगरी देशभरका महानगरपालिकाको स्थितिलाई हेर्दा विकास निर्माण र पुँजीगत खर्च एकदमै निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 7 महिनामा 6 महानगरपालिकाको औसत पुँजीगत खर्च जम्मा 26.35% मात्र छ। महानगरपालिकाहरूमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याएको काठमाडौँ महानगरको पुँजीगत खर्च 14.11% छ। काठमाडौँ पछि सबैभन्दा कम खर्च गर्ने भरतपुर महानगरले छुट्याइएको पुँजीगत खर्चको करिब 18% मात्रै खर्च गरेको छ। सबैभन्दा बढी पुँजीगत खर्च गर्ने वीरगञ्ज महानगरको 34.31% छ। विराटनगरले पनि विनियोजितको तुलनामा 34.15% खर्च गरेको छ। ललितपुर महानगरपालिकाको पुँजीगत खर्च करिब 33% भएको छ। पोखरा महानगरपालिका भने 25%मा सीमित छ। यसरी स्थानीय तहले पनि सुरुमा हतार नगर्ने तर वर्षान्तको अन्त्यमा मात्र बढी खर्च गर्ने प्रवृत्ति मौलाउँदै गएको देखिन्छ।
सरकारले किराना पसल खोलेर 20% बढी मूल्यमा दाल चामल बेच्ने पसलेलाई कालोबजारीको आरोपमा डन्डा चलाउँछ। तर स्वास्थ्य क्षेत्रका शक्तिशाली ठेकेदार विशाल पण्डितले राज्यलाई ठगिरहँदा पनि सरकार मौन छ। पण्डितले बजार मूल्यभन्दा दोब्बर बढी रकममा करोडौंको सरकारी स्वास्थ्य उपकरणहरू खरिद गर्ने गरेको पाइएको छ।
कोभिड कालमा विश्व बैंकले दिएको 5 अर्ब ऋणमध्ये स्वास्थ्य सेवा विभागले 2 अर्ब 42 करोडमा स्वास्थ्य सम्बन्धी सामग्री र उपकरणहरू खरिद गर्दैछ, जसमध्ये स्वास्थ्य आपूर्तिकर्ताहरूबीच उत्कृष्ट खेलाडी भनेर चिनिने विशाल पण्डित एक्लैले उनी सञ्चालक रहेको हस्पिटेक इन्टरप्राइजेज कम्पनी मार्फत करिब 25 करोडको टेन्डर हत्याउन लागेका छन्। प्री बिडिङ हुन बाँकी नै छ, तर पण्डितले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत, स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख सुरेन्द्र चौरसिया लगायतसँग सेटिङ गरेर टेन्डरको स्पेसिफिकेसन नै आफूले मात्रै दाबी गर्न सक्ने बनाएका छन्। विभागले 2080 माघ 4 गते आह्वान गरेको 50 सेट फिक्स्ड एक्सरे 500 MA with डिटेक्टरको 26 करोडमा खरिद गर्ने गरी आह्वान टेन्डरमा डिटेक्टर र प्रिन्टरको ठेक्का पण्डितले पाउने करिब निश्चित भएको छ। अन्य आपूर्तिकर्ताहरू 16 करोड दिन तयार हुँदाहुँदै विभागले पण्डितसँग सेटिङ गरेर यो मेसिन 25 करोडमा खरिद गर्ने तयारी गरेको छ। एउटा हाई फ्रिक्वेन्सी एक्सरेको मूल्य करिब 16 लाख, डिटेक्टरको 12 लाख र प्रिन्टरको 4 लाख गरी कुल 32 लाख पर्छ। तर विभागले पण्डितसँग करिब 52 लाखमा खरिद गर्दैछ। संसारभर ब्याट्री परिवर्तनको जमाना हटिसकेका बेला पण्डितको पुरानो उपकरण खरिद गर्नकै लागि विभागले ब्याट्री परिवर्तन गर्न मिल्ने गरी टेन्डर स्पेसिफिकेसन बनाएको छ। पण्डित अनुकूलको स्पेसिफिकेसन बनाउनमा विभागका दुई बायोमेडिकल इन्जिनियरहरू आशिष चौहान र पद्मा मिश्राले साथ दिने गरेका छन्।
150 माइक्रोनको राख्दाखेरि 130 माइक्रोनसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्ने कुरो होइन, होइन। यसमा बिडिङमा आइसकेपछि लोएस्ट प्राइसिङमा जुन आउँछ, जस्तो जुन तपाईँले ब्याट्रीको कुरा गर्नुभयो, दुईवटा ब्याट्री मागेर पनि कसैले चाहिँ हामीलाई हामी यति वर्षको वारेन्टी पिरियडभरिको लागि ब्याट्री वारेन्टी सहित इनबिल्ट ब्याट्री दिन्छु भन्दाखेरि त्यो सिस्टम नलिने भन्ने होइन।
सिंहदरबार अगाडि मापदण्ड विपरीतको बसेरा बुटिक होटल खोलेर विवादमा तानिएका पण्डितले विश्व बैंकको ऋणमा खरिद गर्न लागि इन्डोस्कोपी अल्ट्रासाउन्डको टेन्डर पनि आफैले हत्याएका छन्। बजारमा 1.5 करोड पर्ने यो उपकरणलाई 3 करोड 40 लाखमा बेच्ने गरी उनले सेटिङ मिलाएका छन्। यसरी हेर्दा विभागले कमिसनको चक्करमा दुईवटा इन्डोस्कोपिक अल्ट्रासाउन्डलाई 6 करोड 80 लाख खर्च गर्न लागेको प्रष्टै हुन्छ। डिआर र अल्ट्रासाउन्ड दुवै मेसिनको ठेक्का पण्डितलाई दिलाउन बिचौलियाको भूमिकामा मन्त्री बस्नेत निकट यज्ञ भण्डारीले भूमिका खेलिरहेका छन्। पण्डितकै कम्पनीलाई टेन्डर दिएको आरोपमा 2076 साउन 30 मा स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख सुरेन्द्र चौरसियालाई भ्रष्टाचारको उजुरी नै परेको थियो। तर चौरसिया आफूहरू प्रक्रिया अनुसार नै खरिद गरिरहेको दावी गर्छन्।
अब त्यो तपाईँहरूलाई थाहा छ, थाहा होला, मलाई थाहा छैन त्यो कुरा। यस्तो कुरा थाहा छैन मलाई, यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूले उसको प्रक्रियाको वा उसको कुरा गर्नु भने गर्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा हुँदैन, यस्तो कुरा होइन। प्रक्रियाको मैले भनिसकेँ, यस्तो कुरा नगर्नुहोस्।
यता विशाल पण्डितले भने अन्य आपूर्तिकर्ताले आफू विरुद्ध षड्यन्त्र गरिरहेको बताउँछन्।
मलाई के देखाउनु पर्यो केही प्रमाणहरू, नभए जो अर्का चरित्र हत्या गरिदिने यार बेमतलब।
अनि चरित्र हत्या होइन, त्यो त प्रमाणित त हुने होइन, प्रमाणित।
केही कुरा गरेर तपाईँहरूलाई थाहा नै हुँदैन कसले काम गरिरहेको छ भने काम गर्ने मान्छेहरूले तपाईँहरूलाई फन्डिङ गरिरहेको छ, तपाईँहरू मेरो नाम बजाइरहनुहुन्छ। किन आयो भने केही व्यक्तिहरूले आफ्नो डिजाइनमा काम गर्दैछन् त्यहाँ, अनि मिडियाहरूलाई मप्रति तेर्स्याउँदैछन्।
हजुर।
केन्द्रमा मात्रै होइन, मधेस प्रदेश र विभिन्न स्थानीय तहका स्वास्थ्य उपकरण ठेक्कामा पनि पण्डितकै हालीमुहाली छ। यसअघि मधेसका 100 बढी पालिकाका लागि खरिद गरिएको ठेक्का पनि उनैले एकलौटी पाएका थिए, जबकि अधिकांश पालिकामा जनशक्ति अभावका कारण ती ल्याब प्रयोगविहीन अवस्थामा छन्। केन्द्रदेखि मधेस प्रदेशसम्म जुन मन्त्री आए पनि सेटिङ गराउन माहिर मानिन्छन् पण्डित। लाइफलाइन ट्रेड प्रणाली पनि पण्डितकै कम्पनी हो। अहिले मधेस प्रदेशका स्वास्थ्य मन्त्री वीरेन्द्र सिंहसँगको मिलेमहत्वमा ठेक्का लिन खोजिरहेका उनी यसअघि स्वास्थ्य आपूर्ति विभाग सामाजिक विकास मन्त्रालय अन्तर्गत रहँदा पनि नवल किशोर शाहसँग नजिक थिए। नजिक मात्रै होइन, त्यति बेला त मन्त्री शाहका छोरा सुमित शाह त स्वास्थ्य सम्बन्धी ठेक्कामा बिजनेस पार्टनर नै रहेको मेडिकल वृत्तमा चर्चा हुने गरेको छ। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
नेपालको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैध स्वामित्व कायम छ। एकातिर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएका कारण आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश गरेको छ भने अर्कोतिर मोही किसान जग्गा धनी प्रमाण बोकेर न्याय मागिरहेका छन्।
सडक दुर्घटनामा परी शारीरिक अशक्त बनेका मनोज चौधरी गत फागुन 8 गतेबाट लगातार आफ्नो माग पूरा गर्न धरना तथा आन्दोलनमा लागेका छन्। आफ्नो रगत पसिना बगाएर भए पनि सम्बन्धित निकायको ढोकामा न्याय माग्न जाने उनको दैनिकी नै बनिसकेको छ। लामो समयसम्म पनि न्याय नपाएको भन्दै मोही किसानहरू आन्दोलित भएका छन्। 3 पुस्तादेखि जग्गा जोत्दै आएको र मोही हक समेत कायम रहेको प्रमाण पूर्जा हुँदा पनि हालसम्म अधिकार नपाएको उनीहरूको भनाइ छ।
मोही पूर्जालाई रातो पूर्जा गराउनको लागि आन्दोलन धरना टेक्नको लागि यहाँ आएको। गर्न पर्यो नि, यति धेरैजना मान्छेहरू हुन्छन्, धेरैजना मोही पीडितहरू हुनुहुन्छ, त्यहाँहरूलाई सबैलाई त रातो पूर्जाको लागि यहाँसम्म आउनु भएको छ नि।
मोही कायम भएका जग्गाको पूर्जा पूर्ण रूपले पाउन पीडितहरूले बजारको मुख्य सडकमा सुत्नेदेखि लिएर हलो जुवा बोकी थाल बजाउँदै र्याली गर्नेदेखि जिल्ला प्रहरी कार्यालय, नापी कार्यालय तथा जिल्ला प्रशासन कार्यालय घेराउ गरी धरना दिने लगायतका सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका छन्। यति मात्रै कहाँ हो र, उनीहरू त्रिपाल लगाएर प्रशासन अगाडि 24 घण्टा धरनामा समेत बसेका छन्। उनीहरूले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। आश्रमको 1034 बिघा 17 कट्टा 7 धुर जग्गामध्ये 753 बिघा जग्गामा मोही कायम रहेको स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको तथ्याङ्कमा उल्लेख छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर टुक्राँदै जाँदा 3005 घरधुरी रहेका छन्, जसमा 15,000 बढी सदस्य आश्रित छन्।
हाम्रो अधिकारको कारणले गर्दाखेरि हामी अधिकार प्राप्तको लागि हामी धरनामा बसेका छौँ। हामी चाहिँ अब माग पुरा हुन्छ भनेर नै आउँछौँ। अब माग पुरा गर्ने अहिले सरकार र भनौँ हाम्रा शुभचिन्तकहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ।
2062 चैत 14 गते सर्वोच्चले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वायत्ततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिनु भनी परम आदेश जारी गरेपछि मोही किसान जग्गाको अधिकार पाउनबाट वञ्चित भएका हुन्। आश्रमका विषयमा सर्वोच्चबाट फैसला समेत भएकोले सबै गुठीलाई एउटै नजरले नहेरी गुठी विधेयकमा स्वर्गद्वारीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ।
मैले तपाईँलाई देखाउन चाहे यो मेरो घाँटीमा टाँसिएको मोही पूर्जा हो। हेर्नुहोस्, मेरो बाबुबाजेले बनाएको जमिनको मा चाहिँ मेरो बाजेको नाममा चाहिँ यसमा मोही लागेको छ। त्यो मोही पूर्जाको चाहिँ यो मैले पूर्जा यहाँ टाँसेको छु। यही मोही पूर्जाको अधिकार राज्यले मोही पूर्जा दियो तर अधिकार दिएको छैन। यही अधिकार प्राप्तिको लागि हामी आन्दोलनमा यहाँ उभिएका छौँ।
जिल्ला प्रशासन कार्यालयमा गुठी पीडित सङ्घर्ष समितिका प्रतिनिधिसँगै सर्वदलीय बैठक बसी कानुनी एकाधिकार नभएको कारणले पीडितहरूको समस्या समाधानका लागि नेपाल सरकार समक्ष सिफारिस गरी पठाउने निर्णय भएको छ। सोही बमोजिमका कार्यहरूबाट निकास निकाल्ने प्रक्रिया अगाडि बढ्ने जिल्ला प्रशासन कार्यालयले बताएको छ।
उहाँहरूको माग खास गरी अब जुन स्वर्गद्वारी गुठीको नाममा उहाँहरूले गुठीको जग्गामा उहाँहरूले विगत लामो समयदेखि उहाँहरूले आबाद गर्दै आउनुभएको मोहीको रूपमा त्यो पूर्जा पनि प्राप्त गरेको, तर अहिले चाहिँ अब त्यो विभिन्न कारणले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ त्यो लाल पूर्जा प्राप्त स्वामित्व प्राप्त गर्न नसकेको, दोष स्वामित्व रहेको भन्ने विषय, त्यसलाई हटाउनु पर्यो भन्ने विषय उहाँहरूको माग छ।
लमही नगरपालिका 4 अर्नहवामा र घोराही उपमहानगरपालिका 2 रामपुरमा आश्रमको जग्गा मोही बाहेकका अन्य व्यक्तिले पनि कब्जा गरेका छन्। सशस्त्र द्वन्द्वको समयमा कब्जा भएको जग्गा अहिले पनि विभिन्न बहानामा विभिन्न समूहबाट कब्जा हुँदै आएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा भजन शिरोमणि आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर राष्ट्रिय सम्मान प्रकट। आचार्यको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदै।
नेकपा माओवादी केन्द्रद्वारा राष्ट्रिय सभा अध्यक्षमा दाबी प्रस्तुत। कंग्रेस महासमिति बैठकमा गठबन्धनबारे भएको बहसबारे समेत चासो।
लघुवित्त पीडितहरू संसद भवन छिरेपछि सिंहदरबार क्षेत्रमा कडाई, फुटपाथमा हिँड्न पनि निषेध, सुरक्षा सतर्कता उच्च।
42औं राष्ट्रिय मगर एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै नवलपरासी बर्दघाट सुस्ता पूर्वका 8 पालिकामा सार्वजनिक विदा।
र त्रिकोणात्मक टी20 क्रिकेटमा नामिबियाद्वारा नेपाल सामु 207 रनको लक्ष्य प्रस्तुत, नेपाल जवाफी ब्याटिङमा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।